सङ्घर्ष समिति जिन्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद, मणिराम ज्ञवाली जिन्दाबाद, मणिराम ज्ञवाली जिन्दाबाद, मणिराम ज्ञवाली जिन्दाबाद।
दर्शकवृन्द, यति बेला म माइतीघर मण्डलामा छु। यहाँ देशैभरिबाट लघुवित्त पीडितहरू यहाँ सरकारसँग न्याय माग्नको लागि माइतीघर मण्डलामा आएर यसरी नाराबाजी गरिराख्नु भएको छ। उहाँहरूलाई पीडा परेको छ। त्यही पीडाको आक्रोश पोख्दै यहाँ माइतीघरमा सयौँको सङ्ख्यामा यसरी लघुवित्त पीडितहरू जम्मा हुनुभएको छ। यसरी देख्न सक्नुहुन्छ, उहाँहरू 4-5 दिनदेखि देशका विभिन्न जिल्लाबाट काठमाडौँको माइतीघरमा आएर यसरी धरना गरिराख्नु भएको छ। अहिलेको सरकार बालेन सरकारलाई न्याय मागिराख्नु भएको छ। अब के अहिलेको सरकारले यिनीहरूलाई न्याय देला त, त्यो भने हेर्न बाँकी नै छ।
अनि न्याय तपाईँहरू नपाउने त? अब तपाईँहरू
सरकारले सहकारी पीडितहरूलाई
लामो समयदेखि जुन
न्याय दिन थालिसकेको भन्ने न्युजमा आइरहेको छ। सहकारी पीडितहरूलाई उहाँहरूको फसेको पैसाहरू वितरण गर्न सुरु गरेको भन्ने छ।
हाम्रो प्रतिवेदन कार्यान्वयन गर, लघुवित्त संस्था खारेज गर, वित्तीय संस्था मुर्दाबाद, वित्तीय संस्था मुर्दाबाद, वित्तीय संस्था मुर्दाबाद, वित्तीय संस्था मुर्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद। वित्त पीडित दाजुभाइ दिदीबहिनीहरू आउने क्रम जारी छ र म के सूचना गर्न चाहन्छु भने यदि सरिता कुमारी चौधरीले जस्तै तपाईँहरूले पनि आफ्नो भनाइ राख्नका लागि कोही इच्छुक हुनुहुन्छ भने कृपया हाम्रो यो मञ्चमा सम्पर्क गर्नुहोला।
लामो समयदेखि जुन पीडा भोगेर हिँड्नुभयो, आफ्नो अधिकारको लागि लड्नुभयो, आज मिठो फल पाउँदै हुनुहुन्छ तपाईँहरू। यही नेपाल सरकारबाट, अहिले नयाँ दुई तिहाईको सरकारबाट तपाईँहरू न्याय पाउँदै हुनुहुन्छ। ढुक्क हुनुहोस्, तपाईँहरू नआत्तिनुहोस्। माइती मण्डलामा आइसकेपछि कोही दिदीबहिनी घर जान्छु भनेर नआत्तिनुहोस्। जबसम्म नेपाल सरकारले, अहिले दुई तिहाईको सरकारले जबसम्म हाम्रो प्रतिवेदन कार्यान्वयन गर्दैन तबसम्म हामी घर फर्किन्नौँ, हामी यही हुन्छौँ। त्यही भएर जोने जोसुकै भन्नुहोस्, दुनियाँ हाँगा फुटेको थियो, सबै सिद्धियो। अब को भयो? मणिराम ज्ञवाली। मणिराम ज्ञवाली जिन्दाबाद। बुझ्नुभयो? अब तपाईँहरू यहाँबाट खुसी भएर हाम्रो वार्ता टोली जानुभएको छ, अहिले आउनुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले न्याय पाउनुहुन्छ विश्वासको साथमा। यो प्रधानमन्त्री के अरे अर्थमन्त्रीमाथि हामीले विश्वास गरेको छौँ, हामीले न्याय दिनुहुन्छ भन्ने पनि विश्वास भएको छ, घाँटी बसेको छ होइन। हिजो भिजेको थिएन, छाती दुखेको छ, त्यही भएर हस् त, धन्यवाद, जय सङ्घर्ष।
तपाईँ साँच्चै पीडाले तपाईँ काठमाडौँको माइतीघर मण्डलामा यदि आउनुभएको भने यो बिचमा बस्नुपर्छ तपाईँहरू, यो घाम सहेर बस्नुपर्छ तपाईँहरू, यो पानीलाई तपाईँहरू सहेर बस्नुपर्छ। अनि त्यो बाहिर बाहिर गएर बसेर यो राज्यले त्यतिकै सुन्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू धैर्यता राखेर अलिकति अनुशासित हुनुहोस्। तपाईँहरू हाम्रा अभियन्ता साथीहरूले भनेका कुरालाई तपाईहरुले कम्तीमा मानिदिनुपर्छ। तपाईहरु अभियन्ता साथीहरूले भनेका कुरा, निर्देशन गरेका कुराहरू तपाईहरुले मानिदिनुहोस्। तर हाम्रा यहाँ दिदीबहिनीहरू के भन्दाखेरि हामी तपाईँको आँप भनिरहेका हुन्छौँ अनि हाम्रा दिदीबहिनीहरू इमली भनिरहेका हुन्छन्, हामी यहाँ बस भनिरहेका हुन्छन्, उहाँहरू गएर त्यो पेटीमा गएर बसेको हुन्छ, त्यहाँ कुर्सीमा गएर बसेको हुन्छ, कुनै होटलको तपाईँको टेबलमा गएर बस्नुहुन्छ भने त्यो पीडित होइन, पीडितको नाममा त्यो गद्दार हो भनेर हामीले पनि यो कुरालाई बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि यो कुरा तपाईँहरूले नबुझ्नुहोस्, अर्जुन सरले यस्तो भने भनेर होइन, हाम्रो राज्यको निकायले पनि हामीलाई हेरिरहेको छ। अनि एकातिर राज्यले हामीलाई एकातिर परीक्षा लिइरहेको छ भने एकातिर हामीले मौसमले पनि हामीलाई परीक्षा लिइरहेको छ। साँच्चै तिमीहरू पीडित हौ भने यो घाम र पानीसँग तिमी जुधेर बस्न सक्नुपर्छ भनेर तपाईँको मौसमले पनि चुनौती दिइरहेको छ। अनि हामी एक रति पानीले भिज्यो भनेर तपाईँहरू लुक्न जाने अनि एक रति घाम लाग्यो भनेर तपाईँहरू शीतलमा जानुभयो भने हामी पीडामा छैनौँ भनेर हामी बुझ्नुपर्छ। पीडा हुनेलाई यो घामले रोक्नेवाला छैन, यो पानीले केही गर्नेवाला छैन। हामीलाई पीडा छ, हामी किनकि जिउँदो लास हो, हामी मर्न नसकेर बाँचेका मान्छे हौँ। त्यस कारणले गर्दाखेरि यस्तो घाम पानीले हामीलाई कुनै फरक पार्ने छैन। त्यस कारणले गर्दाखेरि आज चाहिँ हाम्रा तपाईँको चाहिँ वार्ता समितिको साथीहरू गइसक्नु भएको छ। पक्कै पनि हामी त्यो वार्ता सकारात्मक र पीडितको पक्षमा हुनेछ भनेर हामी पूर्ण आशावादी छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ धैर्यताका साथ अनुशासित भएर तपाईँहरू बसिदिनु होला। त्यस कारणले गर्दाखेरि त्यो आउने जाने जुन तपाईँहरू घरमा आउने र जाने क्रमलाई बन्द गर्नुपर्छ। यदि हामी पटक हामीले पटक पटक यो माइतीघर मण्डलामा हामीलाई आउन फुर्सद छैन, पटक पटक हामी यो माइतीघर मण्डलामा आउने छैनौँ। हामी 5 वर्षदेखि माइतीघर मण्डलामा आयौँ। त्यस कारणले गर्दाखेरि आजको हो यो पटकको माइतीघरको मण्डलाको लडाइँ भनेको वार पारको लडाइँ हुनेछ। यदि सरकार रहन्छ या त पीडित रहन्छ, त्यो हिसाबमा हामी अगाडि बढ्नुपर्छ। यदि वित्तीय दलालहरू रहन्छ या त यो जनता रहन्छ, या त वित्तीय दलाल खतम हुन्छ या त जनता खतम हुन्छ, त्यसको लडाइँ हो यो पटक, त्यो चान्चुने लडाइँ होइन। त्यस कारणले गर्दाखेरि पीडित दिदीबहिनीहरूले यो कुरा बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि आज हामी यति पीडामा छौँ, आज यति हामी ठगिएका छौँ। त्यस कारणले गर्दाखेरि धेरै मान्छेहरूले भनिरहेका छन्, हामीलाई नकारात्मक ढङ्गले प्रचार गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामी मिडियाकर्मी साथीहरूलाई पनि हामी भन्न चाहन्छौँ, केही मिडियाकर्मी साथीहरूले साँच्चै ती वित्तीय दलालका पक्षमा केही समाचार र लेखहरू पनि तपाईँको प्रकाशित गरेको छ। साँच्चै यी आमा बुवाको अनुहारमा हेर्नुहोस् मिडियाकर्मी साथीहरू, त्यो बालेन सरकारको तपाईँको चाहिँ कुर्सीसम्म पुर्याइदिनुहोस्, जहाँ कि तपाईँहरूको भूमिकाले यी माने आमाहरूको, यी आमाहरूको आँसु पुछ्नेछ, यी आमाहरूको खोसिएको हाँसो तपाईँहरूको एउटा सानो भूमिकाले, तपाईँहरूको सानो तपाईँको चाहिँ समाचारले उहाँहरूको जीवनमा एउटा आमूल परिवर्तन ल्याउनेछ, नयाँ जीवन तपाईँको चाहिँ प्रदान गरिनेछ। त्यस कारणले म मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, यो साँच्चै आमाहरूको, यो दिदीबहिनीहरूको पीडालाई तपाईँहरूले उजागर गरेर राज्यसम्म पुर्याइदिनु पर्यो, न कि ती वित्तीय दलालहरूको पक्षमा लागेर केही मिडिया साथीहरूले ऋण खाएर नतिर्ने मनसायले सडकमा उत्रेका पीडितहरू भनेर जुन अपव्याख्या गरिएको छ त्यो प्रति हामी घोर आपत्ति जनाउन चाहन्छौँ। यदि हामी साँच्चै नै नतिर्ने मनसायमा भएको भए हामी आज राज्यले हामीसँग वार्ता गर्ने थिएन होला। राज्यले पटक पटक हामीसँग वार्ता गरेर जुन प्रतिवेदन बनाइएको छ त्यो प्रतिवेदन बनाउने थिएन होला। त्यस कारणले गर्दाखेरि हामी त राज्यलाई भनिरहेका छौँ, असली रूपमा तिमी छानबिन त गर। यदि हामी नतिर्ने नियतमा हौ कि या त लघुवित्तीय संस्थाले हामीलाई चाहिँ लुट्ने नियतमा हो भन्ने कुरा त्यो राज्यले छानबिन गर्नुपर्छ भनेर हामी त तपाईँको चाहिँ माइतीघर मण्डलामा चाहिँ खुल्लाम रूपमा हामी भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज लघुवित्तीय संस्थाहरूले एउटा तपाईँको चाहिँ चक्रवर्ती ढङ्गबाट तपाईँको चाहिँ चक्रवर्ती ब्याजमा तपाईँको लुट्ने काम गरेको छ। आज तपाईँको सहकारीबाट 20,000को ऋण आज तपाईँको चाहिँ 5 वर्षमा तपाईँको चाहिँ 10 लाख रुपियाँ पुगेको छ। यो कहाँको नियम हो? त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि आज चक्रवर्ती ब्याजमा ब्याजको स्याजको पनि प्याज जोडेर तपाईँको चाहिँ दिदीबहिनीहरूलाई तपाईँको चाहिँ सुकुम्बासी बनाउने काम गरेको छ। आज घरबार बिन बनाउने काम गरेका छन् लघुवित्तीय संस्थाले। त्यस कारणले गर्दाखेरि हामी यदि गलत छौँ भने राज्यले छानबिन गर्नुपर्छ। एकातिर नेपालको संविधान 2000 तपाईँको 72 सालको संविधान र 2074 को तपाईँको मुलुकी ऐनमा प्रष्ट छ, वित्तीय कारोबार तपाईँको चाहिँ 10% का दरले गर्ने भनेर एकातिर भन्ने, अनि एकातिर गाउँ गाउँमा गएर तपाईँको चाहिँ अशिक्षित तपाईँको चाहिँ अनपढ महिलाहरूलाई गएर तपाईँको चाहिँ 15-10% को भनेर भन्ने, अनि एकातिर गएर 24-25% सम्म तपाईँको चाहिँ असुली गर्दाखेरि त्यो चाहिँ कसको लुट हो? त्यो लघुवित्तीय संस्थाले लुट गरेको हो कि होइन भनेर हामी भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यी कुरा राज्यले बुझ्नु पर्यो। आज यो देशमा जति पनि परिवर्तन आएको छ, आज यो देशमा चाहे गणतन्त्र होस् चाहे जुनसुकै परिवर्तन होस्, त्यो परिवर्तन ल्याउनेमा यी गरिब दुखीहरूकै ठुलो शहादत प्राप्त गरेको छ। यी गरिब दुखीको खुन र पसिना बगेका छ।